जारी छ।
नफा घाटा जान्दैनौ,
मूल्य वृद्धि मान्दैनौ,
नफा घाटा जान्दैनौ,
मूल्य वृद्धि मान्दैनौ।
सेरे तेरो पाराले, सेरे तेरो पाराले,
दुःख पायो साराले,
नफा घाटा जान्दैनौ,
मूल्य वृद्धि मान्दैनौ,
नफा घाटा जान्दैनौ,
मूल्य वृद्धि मान्दैनौ।
प्रिय कमरेडहरू, प्रिय विद्यार्थी साथीहरू, यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत हाम्रो यो विरोधको कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी यो सडकमा किन छौँ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज नेपाली जनताको चुलो बल्न नसक्ने अवस्थामा महँगी वृद्धि भएको छ। यो महँगी वृद्धि फिर्ता र बजारमा उपलब्ध हुने खाद्य पदार्थको उपलब्धता सहज, सुलभ र सबै नेपालीको पहुँचमा पुग्ने गरी नहुँदासम्म यो आन्दोलन निरन्तर रहने कुरा अन्य राष्ट्रका तर्फबाट म घोषणा गर्छु। र तपाईँहरूको यो उपस्थिति आज यो काठमाडौँमा मात्रै होइन, देशभरि सबै साथीहरू आन्दोलित हुनुभएको छ। जसरी कान थुनेर, आँखामा पट्टी बाँधेर र मुखमा टेप लाएर यो सरकार बोलेको बसेको छ, यो सरकारलाई बोल्न बाध्य बनाउने र जनताका पक्षमा निर्णय गर्न बाध्य बनाउने कुरा अन्य राष्ट्रले उद्घोष गर्छ। तपाईँहरूको यो साथ, समर्थन र सहयोगका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु र यो हाम्रो आन्दोलन निरन्तर रहने कुराको जानकारी गराउँदै भोलि।